नेप्सोस नोट युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। कक्षा 9 सामाजिक अध्ययन विषयको अर्को युनिट च्याप्टर एकाइ लिएर उपस्थित भएको छु। एकाइ 9 रहेको छ अन्तर्राष्ट्रिय सम्बन्ध, शान्ति र सहयोग। यसमा पाँचवटा पाठहरू रहेका छन्। पाठ 1 नेपालका मित्र राष्ट्र र संस्था, पाठ 2 संयुक्त राष्ट्र सङ्घ र नेपाल, पाठ 3 क्षेत्रीय सङ्गठन र नेपाल, पाठ 4 सूचना तथा सञ्चार प्रविधि, पाठ 5 समसामयिक घटना र यसको प्रभाव। यी पाँचवटा पाठहरूको क्रियाकलाप, अभ्यास र सिर्जना तथा सामुदायिक कार्यका समाधानहरू लिएर उपस्थित भएको छु। भिडियोमा अगाडि बढौँ। एकाइ 9 अन्तर्राष्ट्रिय सम्बन्ध, शान्ति र सहयोग 6वटा सिकाइ उपलब्धि रहेका छन्। यो एकाइको अध्ययन पश्चात यी 6वटा सिकाइ उपलब्धिहरू हासिल हुनेछन्। पाठ 1 बाट सुरु गरौँ, नेपालका मित्र राष्ट्र र संस्था। यसमा क्रियाकलापको 1 नम्बर रहेको छ, चार्ट पेपरमा तयार पार्नु भनेको छ। मैले नमुना दिएको छु, यसलाई चाहिँ चार्ट पेपरमा बनाएर चाहिँ कक्षामा टाँस्नु होला। यो बाँकी अंश हो। 2 नम्बर, देश विकासका लागि अन्तर्राष्ट्रिय सहयोगको जरुरत पर्छ कि पर्दैन, समूहमा छलफल गरी आफ्नो तार्किक निष्कर्ष प्रस्तुत गर्नुहोस् भनेको छ। अब अभ्यासको 1 नम्बर अन्तर्राष्ट्रिय सम्बन्ध क नम्बर अन्तर्राष्ट्रिय सम्बन्ध भनेको के हो, यसको उत्तर रहेको छ। ख नम्बर, नेपालले हालसम्म कतिवटा राष्ट्रसँग कूटनीतिक सम्बन्ध स्थापना गरेको छ, लेख्नुहोस्। अब यो 2021 मे 25 तारिकमा चाहिँ गाम्बियासँग कूटनीतिक सम्बन्ध स्थापना भएपछि नेपालको कूटनीतिक सम्बन्ध स्थापना भएको मुलुकको सङ्ख्या चाहिँ 170 पुगेको छ। नेपाललाई सहयोग गर्ने मित्र राष्ट्रहरूको सूची तयार गर्नुहोस् भनेको छ। केही प्रमुख मित्र राष्ट्रहरूको सूची रहेको छ यहाँ। घ नम्बर, नेपालमा अन्तर्राष्ट्रिय क्षेत्रबाट सहयोग मूलत कुन क्षेत्रमा बढी भएको पाउनुहुन्छ, किन? अब चाहिँ पाठ 2 संयुक्त राष्ट्र सङ्घ र नेपाल क्रियाकलापको 1 नम्बरको रहेको छ। त्यसै गरेर 2 नम्बरको रहेको छ। 3 नम्बर यहाँ तालिकामा प्रस्तुत गरिएको छ। अभ्यास को क नम्बर, नेपालकोले संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गरेको थियो? 1955 डिसेम्बर 14 मा। संयुक्त राष्ट्रसङ्घमा नेपालले पुर्याएको योगदानलाई बुँदागत रूपमा उल्लेख गर्नुहोस् भनेको छ। मैले यहाँ संयुक्त राष्ट्रसङ्घमा नेपालले पुर्याएको योगदानलाई बुँदागत रूपमा प्रस्तुत गरेको छु। ग नम्बर, अन्तर्राष्ट्रिय शान्ति स्थापनामा नेपालले खेलेको भूमिकालाई संक्षेपमा चर्चा गर्नुहोस्। घ नम्बर, संयुक्त राष्ट्रसङ्घको गतिविधिमा नेपालको भूमिकालाई अझ प्रभावकारी बनाउन के गर्नु पर्ला, आफ्ना विचार प्रस्तुत गर्नुहोस्। यसको समाधान रहेको छ। पाठ 3 क्षेत्रीय सङ्गठन र नेपाल क्रियाकलाप 1 नम्बर, सार्कको उद्देश्यलाई चार्ट पेपरमा तयार गरी कक्षामा टाँस गर्नुहोस् भनेर चाहिँ मैले यहाँ सार्कका उद्देश्य भनेर चाहिँ बनाएको छु। यसै गरी चाहिँ चार्ट पेपरमा बनाएर चाहिँ कक्षामा टाँस्नु होला। 2 मा सार्कका अङ्गहरूको तालिका बनाई कक्षामा टाँस्नुहोस् भनेर छ। यहाँ सार्कका प्रमुख अङ्ग भनेर तालिका बनाइएको छ। यसै गरी बनाएर चाहिँ टाँस्नु हुन अनुरोध छ। 3 नम्बरका विभिन्न प्रश्नका उत्तरहरू रहेको छ। अभ्यासको क, एसिया महादेशको नक्सा कोरी सार्क राष्ट्र नक्सा उतार्नुहोस् भनेर चाहिँ यो पछिल्लो क्रममा रहेको छ। सार्कको लोगो बनाएर त्यसको संक्षिप्त व्याख्या गर्नुहोस् भनेर चाहिँ यहाँ छेउतिर सार्कको लोगो र यतापट्टि त्यसको संक्षिप्त व्याख्या रहेको छ। अब यो एसियाको नक्सा र त्यसमा चाहिँ सार्क राष्ट्रहरू, तपाईँ पनि यसै गरी नक्सा बनाउन सक्नुहुन्छ। सार्क स्थापनाका उद्देश्य उल्लेख गर्नुहोस् भनेको छ। युरोपियन युनियनको परिचय दिनुहोस्। ङ नम्बर, युरोपियन युनियनले नेपालको कुन कुन क्षेत्रमा सहयोग गरेको छ उल्लेख गर्नुहोस्। अब चाहिँ पाठ 4 सूचना तथा सञ्चार प्रविधि क्रियाकलापको 1 नम्बर, अब यो चाहिँ सूचना तथा सञ्चार साधनको प्रयोग गरेर स्थानीय पत्रिकामा प्रकाशन गर्नको लागि समाचारको नमुना भनेको यो तपाईँले चाहिँ कापीमा उत्तर लेख्ने भन्दा पनि यो क्रियाकलापको 1 नम्बर चाहिँ मोबाइलमा, कम्प्युटरमा वा ल्यापटपमा चाहिँ टाइप गरेर तयार पार्ने हो। 2 नम्बरमा चिठी वा इमेलको नमुना तयार पार्नुहोस् भनेको छ। यहाँ चिठीको नमुना रहेको छ, तपाईँले यसैलाई चाहिँ इमेलमा पनि टाइप गरेर तयार पार्न सक्नुहुन्छ। 3 नम्बर सूचना तथा सञ्चारको प्रयोग गर्दा हुने फाइदा तथा बेफाइदालाई बुँदागत रूपमा भनेको छ। यहाँ बुँदागत रूपमा उल्लेख गरिएको छ। अनलाइन मिडियामा प्रकाशित तलको समाचार पढी सोधेका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। समाचार पाठ्य पुस्तकबाट पढ्नुहोला, अनुरोध छ। क नम्बरको भयो, त्यसै गरी ख नम्बरको र यो ग नम्बरको। अभ्यासको क नम्बर सूचना तथा सञ्चार प्रविधि भनेको के हो लेख्नुहोस्। ख नम्बर तपाईँले इन्टरनेटलाई आफ्नो सिकाइ क्षमता वृद्धि गर्न कसरी उपयोग गर्ने गर्नुभएको छ? इमेललाई कुन कुन काममा उपयोग गर्न सकिन्छ? मोबाइल फोनका फाइदा लेख्नुहोस्। ग नम्बरको सूची बनाएको छु मोबाइल फोनका फाइदाहरू। ङ नम्बर सञ्चारका प्रविधिलाई सही रूपमा सदुपयोग गर्न नसक्दा कस्ता कस्ता विकृति उत्पन्न हुन सक्छन् उल्लेख गर्नुहोस्। विकृतिहरूको सूची बनाइएको छ। अब चाहिँ पाठ 5 समसामयिक घटना र यसको प्रभाव। क्रियाकलापको 1 नम्बर। अब 1 नम्बरको चाहिँ कोरोना भाइरस सम्बन्धी सचेतना कार्यक्रम आयोजना गरेर त्यसबाट सहभागीबाट प्रतिक्रिया लिएपछि मात्र यसको उत्तर तयार हुने, यसको उत्तर लेख्न सकिने भएकोले सोही अनुसार गर्नुपर्ने हुन्छ। 2 नम्बरको उत्तर रहेको छ बुँदागत रूपमा। 3 नम्बर समसामयिक घटनाहरूको खोजी गरी भित्तिपत्रिकामा टाँस गर्नुहोस् भनेको छ। तपाईँले पत्र पत्रिकाहरूबाट खोजेर हालसालै भएका विभिन्न राजनीतिक, आर्थिक, वैज्ञानिक वा अन्य क्षेत्रसँग राष्ट्रिय अन्तर्राष्ट्रिय जुनसुकै पनि गर्न सक्नुहुन्छ। यहाँ मैले नमुनाका लागि समसामयिक घटना केही प्रस्तुत गरेको छु। 4 नम्बरको पनि अब सङ्कलन गर्ने काम भएकोले सङ्कलन गरेर प्रस्तुत गर्नुपर्ने हुन्छ, उत्तर लेखिरहनु पर्दैन। अभ्यासको क, ख नम्बर, ग नम्बर र त्यसको समाधान। यो सँगसँगै यस भिडियोबाट पनि बिदा चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद। अर्को भिडियो लिएर उपस्थित नै हुने नै छु।